नमस्कार, आज पनि 19औं अध्याय लिएर उपस्थित भएको छु। सधैँको दिन जस्तै आउनुहोस्, श्री स्वस्थानी माताको कृपा तपाई हामी सबैमा परोस् र श्री स्वस्थानी माताको स्तुतितर्फ लागौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अत एकोनविंशोऽध्यायः, 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पाताल लोकका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। परापूर्व कालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मनिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाइकन वेद पुराण आदि शास्त्रहरू अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही नगरमा एउटा ब्राह्मण थिए जो कि शिवभट्ट नाम गरेका, अत्यन्त दीन थिए, अत्यन्त दरिद्र थिए र अत्यन्त दुखी थिए। गरिब भए पनि तिनी लोभ मोह र त्यागका र लोभ मोहहरू त्यागेका आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन् र ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट र एक दिन पाइरहेका थिए। एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। सधैँभरि कष्ट नै कष्ट, कष्ट नै कष्ट रहिरहेको छ। अब सम्पत्ति प्राप्त गर्न रिद्धि सिद्धि गणेश भगवानको सेवा गर्नुपर्छ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबारको बिहानै उठी व्रत गर्न लागे। कष्टपूर्वक सिद्धि विनायकको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि विनायक गणेश भगवान प्रसन्न भइकन दर्शन दिनुभयो। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जो इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनायक, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएकाले हे हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई कष्ट निवारण गरी बक्सियोस् भनी बिन्ती चढाए। अनि गणेश भगवानले भन्नुभयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आए मेरो पूजा गर्नु। उसै बेलामा मेरो मुखमा जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु र 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुनरो होला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीहरूलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ।
यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले विनायकलाई, सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू आफ्नो घरमा फर्किएर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिई तिनै विप्र दम्पति विनायक सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले त्यो नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले नै छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा त सुनको लड्डु भइरहेको देखि प्रसन्न भइकन सुरक्षितसँग उसैलाई राखेर उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाइकन सुख भोग गरी 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नै स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोगिरह्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो भने अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ, अतः दान धर्म गरौँ भनी दुवै दम्पति पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक दिव्य रत्न दान गरी घर आउँदथे। त्यसै गरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् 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 बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अतः यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानका निम्ति पनि फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनका मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनको निष्कण्टक सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। र त्यस्तो सुनि शिवभट्ट र सतीको अञ्जली जोडी शिव सतीले अञ्जली जोडी बिन्ती गर्दछन्, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस् भनिकन तिनको यस्तो वचन सुनि प्रार्थना सुनिकन सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट नाम गरेका ब्राह्मण, आजको 7 दिनमा बिहान आई उसै यसै गरी मेरो पूजा गर्नु। उसै बेलामा एउटी गाई आई, त्यो तिम्रो मुख हेरिरहनेछन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोबर ल्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका रहेन रहेछौ। पति विनायकको यस्तो आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर जा फिरे। उसै गरी विनायक पनि अन्तर्ध्यान हुनुभयो र त्यसको 8 दिनपछि मङ्गलबारको दिन बिहानै समस्त पूजा सामग्रीले दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गइकन पूजा गर्न लाग्दा गाई आएर हेरिन् र अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोबर ल्याइन् र ती शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी आनन्दका साथमा घर गए। अनि गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि तसला भयो र माथिको तसला झिकी हेर्दा त कन्या उत्पन्न भई खेलिराखेकी देखिन्। कस्ती कन्या भने पूर्णिमाको चन्द्रमा जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरिकन पाले। त्यस बालिकालाई खान दुध भएन भनी फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे। गणनाथ प्रसन्न भई शिवभट्ट ब्राह्मण र सतीदेवी ब्राह्मणीले भने, ए इच्छा छ भन भन्दा आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हो। यति सुनेर बालिकालाई दुध दिए। जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरेर हेर्दा त दुध आयो र त्यस बालिकालाई खान दिई पठाइन्। अर्थात् लालन पालन गरिकन हुर्काइन् बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यसै गरी नै ती बालिका उत्पन्न हुनाले शिवभट्ट नाम गरेका ब्राह्मण र सतीलाई आनन्द भएको थियो। त्यसपछि योग्य ब्राह्मणहरू डाकिकन नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकको सम्मान गर्ने खालके, लोकले सम्मान गर्ने खालकी हुनेछन्। यति ब्राह्मणहरूले भनेको भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा गराइकन बिदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गएर त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा जस्तै प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउनेछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराइसकेपछि दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहर भगवानको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा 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 अमरावती थर्कियो र देवराज इन्द्र डराइकन समस्त देवताहरूका साथमा लिई कैलाशमा गई हे श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर नाम गरेको पुरमा तिनकी पतिव्रता स्त्री छन् र ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति पाए। ती शिवभट्टले सम्पत्ति पाएपछि गङ्गामा नित्य स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना रत्न दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशले खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्, हजुरले रक्षा नगरे कसले गर्ला? अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी हे सुरराज इन्द्र अमरावती फर्केर त्यसपछि महादेवले भिक्षुको रूप धारण गरी महादेवको भिक्षु रूप धारण गरेर देवताको रक्षाका निम्ति जटाको एउटा मुकुट बनाइकन बायाँ हातमा त्रिशूल र दायाँ हातमा कमण्डलु डमरू बजाइकन भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगे। भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि हे अनि त्यसपछि चाहिँ केलाइरहेकी थिइन्। निकै बेरपछि हे भिक्षु केलाइरहेकी थिइन्। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसै बेलामा चाहिँ भगवान शिवले भिक्षाम देई भन्दै भिक्षा माग्न पुग्नुभयो। निकै बेरपछि उनी चाहिँ बाहिर निक्लिन् र भनिन्, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाएर सकेपछि भिक्षा दिई भिक्षु रूप महादेव छेउ आई। भिक्षुक, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारणले विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, त्यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता दिने होइन भनिन्। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकी छँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक सुख केही पनि भोग गर्न नपाइकन अनेक प्रकारका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिकन त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुग्दा हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायं गोमा श्राप प्राप्त नाम एकविंशोत्सवः सम्पूर्णम्। ॐ उपनयतु मंगलम वः सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणो सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।